वर्गीकरणमा चाहिँ क ख ग घ भनिने टाइपको वर्गीकरण छ। त्यसले गर्दाखेरि अलिकति जनमानसमा त्यसले अलिकति मिसलिड जस्तो, किनभने आफ्नो आफ्नै विशेषता छ। जस्तो विकास ब्याङ्कहरू हामी जस्तो कमर्सियल ब्याङ्कहरू चाहिँ ठुल्ठुलो परियोजनाहरूदेखि लिएर कमर्स ट्रेडको कुराहरूमा उहाँहरूको एक्सपर्टिज हुन्छ भने विकास ब्याङ्कहरू हिजो 91वटासम्म विकास ब्याङ्कहरूले स्थानीय तहमा ठाउँ ठाउँमा चाहिँ आफ्नो प्रतिनिधित्व त्यहीँबाट स्थापना भएर यो घरेलु तथा साना तथा मझौला व्यवसायहरूलाई चाहिँ त्यसलाई चाहिँ विकास गर्नको लागि महत्त्वपूर्ण रोलहरू राखेको हो। त्यसै गरी फाइनेन्स कम्पनीहरूले आफ्नै किसिमको विशेषता छ। लघुवित्तले गाउँ गाउँमा चाहिँ सानसानो चाहिँ दुईवटा बाख्रा पाल्नेदेखि लिएर कृषि उपजदेखि लिएर त्यसमा आफ्नो छुट्टै किसिमको चाहिँ व्यवसायहरू छ। त्यही कारणले यसलाई क ख ग घ भनिँदाखेरि घ भने एकदमै खराब हो कि भन्ने किसिमको चाहिँ मिसलिड टाइपको चाहिँ जाने भएर त्यसलाई चाहिँ वर्गीकरणमा जे हो त्यही अघि सिफिनबाट पनि उपेन्द्र सरले भनिसक्नु भएको छ। त्यसमा जस्तो विकास हो भने विकास ब्याङ्क हो भने विकास ब्याङ्क, कमर्सियल ब्याङ्क हो भने कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क, त्यसरी नै नामकरण गरिदिँदाखेरि चाहिँ त्यसले जे हो आफ्नो त्यो चाहिँ प्रतिनिधित्व गर्थ्यो नामले पनि भन्ने हो।